म चाहिँ काठमाडौँ अवतरण गरिसकेको छु। जस्ट म चाहिँ लगभग 8:30 बजेतिर चाहिँ म झरिसकेको थिएँ। अनि साथीलाई फोन हान्दा चाहिँ साथी एकदम बिजी छ भने के होइन, साथीलाई फोन हानेको साथी एकदम बिजी छ भन्यो। त्यही भएर म अहिले चाहिँ यता कलङ्कीबाट थोरै अगाडि माछा पोखरी जाने साइडमा चाहिँ त्यो डामनाला चाहिँ म कुरेर बसिरहेको छु होइन। अनि आजको यात्रा भने एकदम कठिन भयो कि, लगभग 8 घन्टा चाहिँ यात्रा गर्नु पऱ्यो कि। हिजो अस्ति चाहिँ लगभग मैले चाहिँ कति गरेको थिइनँ है हिजो अस्ति होइन, म सो उ गर्नलाई हो लगभग म कति 6-7 महिनापछि चाहिँ काठमाडौँ आएको हो होइन। धेरै धेरै चेन्ज गरेछन् बालेनजीले, धेरै धेरै चेन्ज। यतापट्टि चाहिँ तपाईँको बस स्टेसनहरू चाहिँ एकदम लाइन लाग्थ्यो भने अहिले चाहिँ भिडभाड देख्न सक्नुहुन्छ एकदम कमै मात्रामा छ होइन। अनि सुभाष पाट चाहिँ यताबाट आउँछन्, सुभाष पाट आउने बेला भएको छैन भन्दै थिएँ। अब लुगासुगा धुन लागेको छु गाइज, एकछिन पर्खिनुहोस् भन्दै थियो केटोले है। अनि म चाहिँ यहाँ वेट गर्दैछु केटोलाई, त्यही हो। अनि भोलिको हुनेछ एनएसएल हाम्रो खत्रै है त। लास्ट वेटिङमा चाहिँ एकदम म बसिरहेको छु, केटो अहिलेसम्म आउँदैन है। लगभग अब 9 बजिसक्यो बेलुकाको, 15 मिनट वेट गर भन्दै थियो, 15 मिनट पनि बढी भइसकेको छ मेरो पर्खाइ। केटो अब कति बजी आउने हो थाहा छैन है। अनएक्सपेक्ट आएको छु, केटोले यहाँ आएपछि फोन गरेको छु, कुन बाटो आउने हो केटो थाहै छैन। बिचको लेनबाट होला कि ललितपुरबाट आउने चाहिँ बिचको लेनबाट जस्तो लाग्छ होइन। जस्ट केटो आउँछ त, लास्ट वेटिङमा छु म है। यति पठाउ आछन्, यति पठाउ आछन् होइन, कहाँ जाने हो दाइ, कहाँ जाने हो भाइ भनेर है। तनाव के मलाई के अरू भन्दा नि होइन दाइ होइन भन्दाखेरि नि है सुवै छैन, म पुऱ्याइदिन्छु, म पुऱ्याइदिन्छु, साथी बिचसम्म आउँछ है भन्छन्। के कुरा गरिन्छ, कहाँनिर आइपुग्यो केटो? तलबाट आउने हो कि माथिबाट आउँछ नि, म त्यही कन्फ्युज भइरहेको छु के। सो गाइस त्यो केटो साथी आएन है। अब नआएपछि चाहिँ म यता रोड क्रस गर्न लागेको छु, यता वारी गएर बस्नु पऱ्यो नि त पारी। अब केटोले चाहिँ यसो धोका देला जस्तो लाग्यो, केटोमा खत्तम परेछ के, खत्तम पऱ्यो कसम खत्तम, मेरो भिडियोहरू छ नि खत्तम। चट्ट भाइहरूले चाहिँ अब सेकुवा खुवाउँदैछन् दाइलाई होइन। कान्छा तिम्रो सेकुवा कतिको मिठो छ है? ल धेरै मिठो छ।
धेरै मिठो छ भाइ।
तिम्रो त होइन यार, कुखुराको हो नि यार।
हाम्रो होइन।
तिमी यार आगो धेरै भयो क्या यार,
पाकेपछि आगो भइहाल्छ।
होइन नि आगो धेरै भयो भने डढ्छ क्या, डढाउनु भएन हो।
सेकुवा अघि खायो कस्तो लाग्यो?
एकदम ठिक लाएर त अर्को नि बनाऊ भनेको त नि।
सेकुवा त हाम्रो यो पाकेपछि अलिअलि आउने
यो टाइममा बाबु हामी राख्यौँ भने 6 बजेदेखि यहाँ लाइन बस्नुपर्छ सेकुवा खानु।
है
पुलिस पनि आयो।
अब जाने अब ल।
ए आइरहन्छ नि यिनीहरू। ल चट्ट ल्याउनु, ल ल हेर्नुहोस् चट्ट भाइहरूले बनाएको सेकुवा कस्तो छ त है। ल चाखेर हेर्ने नि हो, अलिक डराएछ क्या
भिडियो।
एउटा है दुईवटा होला। ल यता पुलिस आयो होइन, अब उठाउनु पर्यो है, नत्र सेकुवा सेकुवा सब उठाएर लान्छ पुलिसले। हो के
हो उठाएर लान्छ नि। दामी छ।
नक्कली होइन क्या, सक्कली नै हो बुढा, म त्यस्तो बोल्दैन नि,
होइन भाइ, हेर्न चाहिँ हेर्न पायो होइन।
हेर्न पाइयो मजाले।
जाने सर जाने अब सर।
पैसा अघिको दिएको छु है,
हाँ
दिया छैन कसले?
अघिको
अघिको दिइसकेँ, अघिको दिइसकेँ त मैले।
बाबाले थाहा थिएन क्या, मलाई थाहा
ल बाबालाई थाहा थिएन हो, ठिकै।
माथि।
ल thank you है तिमीहरूलाई। ल ल अब अर्कोचोटि आउँदा नि यस्तै खुवाउनुपर्छ है। ल ल ए उ त्यो बत्ती बलेको हो।
उहाँ जहिले पनि हुन्छ 10 बजीसम्म,
ल ल ल भोलि भेटौँला है। ल
पुलिस आएछ।
के अनि केटो आएन, केटो नआएपछि अब भोक लाग्यो होइन। अब ट्याक्कै कलङ्कीको चोकभन्दा तल बसेर मजाले सेकुवा चबाउँदै ल हान्दैछु है। कति बज्यो अरे? 10 बजे त यार मामाहरू हिँडेको त नि।
10 बज्न लाग्यो।
यो चाहिँ अलि पाल्न त पाकेको छैन, अलि डढेकै कान्छ है। योभन्दा अझै तिमीले कोइलामा त हुन्छ नि, नडढायो भने नि यस्तो सही हुन्छ नि।
मैले फास्ट बनाइदिएको, पुलिस आउँदै थियो अघि नै सम्झाएर गएको हो, त्यो भएर अलिक फास्ट।
दाइले भोक लाग्यो भने रे पुलिस म लडिदिइहाल्छु त्यहाँ हो।
ल ल त
ल ल ल केटाहरू पनि गयो। यस्तो गाह्रो अप्ठ्यारोमा परेँ कि अहिले चेकिङ पऱ्यो भनिदियो, चेकिङमा अनि समातेर राखिदियो भने रातो बत्ती बल्ने ठ्याक्कै बलेको अरे अनि सुट्टै हिँडिदिएको अरे। अब के गर्ने त्यस्तै छ है। अब म चाहिँ यतातिर हिँड्दैछु गाइजहरू, गाह्रो गाउँरो। अब केटाहरूलाई चाहिँ यसो सहयोग गर्नु पऱ्यो नि त, अब गएर कहाँनिर हो चेकिङ पर्दैछ भने अब हिँडेर जानुपर्ने हुन्छ, गाह्रो छ गाइजहरू। होइन गाइज मलाई देख्ने मान्छेले नि पागल भन्छ होला, भनिसियो होला कि कति मान्छेले त है। म यति कहाँ आइपुगेँ थाहा छैन आफूलाई यार, अन्धमुष्टि हो पुरै, कहाँ आइपुग्यो थाहै छैन है गाइज यार, त्यस्तो ठाउँमा छु म यार। सुभाषले आज डुबाए, मैले अघि नै भनिसकेको छु क्या, डुबाएँ क्या त्यसले। ए छोड्न ला पख मलाई छोड्छ त्यसका मामाले, मामाले छोड्ने हो अगाडि हो, मामाहरू जाँदैछन्, किन म आउनु पर्थ्यो तँलाई छैन। तर यो चाहिँ दामी हो कि हेर्नु न है। आहा यार यो चाहिँ अच्छा लाग्यो मलाई, हेर्नु न पुरै है। आमामो भुइँसा छ के, अच्छा छ गाइस है। नाइट भ्लग के अनि यस्तै हो, कति 10:30 हुन लागिसक्यो, अहिलेसम्म म जान नि पाएको छैन। त्यही हटा सिधै म चाहिँ त्यसो कोठै पुग्ने भइसक्यो, सिधै गाइस, सिधै के त्यसो कोठा म। तर यो रुख रुखमा राख्नु कारण के रहेछ बालेनजी, मलाई एउटा प्रतिक्रिया दिनु होला। रुख रुखमा बत्ती बाल्नु भएको छ तपाईँले, किन होला? तर अरूको बोटहरू सब यार है, कागती सादा कागती पनि रोपिरहेको छ नि त तल तल है, कागतीको बोटहरू है। आमा त्यत्तिकै बालेन भएर हिँड्छन् के महानगरपालिकाको प्रमुख यार, माने मैले यार। आज म तपाईँको सिटी फुल घुमिसकेँ, मैले फुल घुमिसकेँ बालेन। केटोको हालत हेऱ्यो त यार, यही छ मुला मुला साग भन भन ल भन अँ ल ल पन पख पख किन हता ए घ्याच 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 गरेर रहेछ कि यसले यस्तो गरेको।
यता सुन्न, त्यहाँ फेरि त्यहाँ भिडियो नबनाइ, फेरि त्यो प्रतिक्रियाले भन्छ नि दिमाग खराब भएर बल्ल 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 छोड्यो कहाँ जान्छ,
ए हिँड्यो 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 केटो हिँड्यो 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 केटो हिँड्यो।
बल्ल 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 छोड्यो। यत्रो बेर दुःख दियो यार है, छोडिदियो क्या लास्टमा गएर।
फेरि अहिले उ त समात्छ अनि फेरि ल्याङ हुन्छ अनि ल्याङ हुन्छ अनि 3 2 1 गो। यस्तोमा केटो अनि च्याप्पै पऱ्यो अरे क्या यस्तोमै। उहाँ हिँड्न पार्दैन मलाई यार, कलङ्कीबाट बल्नु छ यार। म त तर बज्यो नि यार। जा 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 जा
यस्तै भएको, यस्तै भयो
गरे यार
यस्तै धुलो यस्तै भएर त
लास हुँदो रहेछ यार।
पानी परेको
पानी दह्रो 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 वालो बगाउने पानी पऱ्यो, बगाउने पानी। अँ वालो वालो लगभग 1.5 घन्टा कुराइयो क्या मलाई। अब भात कहाँ खाने हो, सुत्ने कहाँ हो?
खान त पर्छ यार, लास्ट भोक लाग्यो यार।
अब रुममा जाने, रुममा गएर अब
रुममा गएर अब पकाएर खाने भाँडो छ नि हो। ल चामल सामल छ। अनि
के सोचिरहेको छु मुजी थाहा
के सोचेर आएको के सेन्स, कहिले कहिले सोच फरक हुन्छ क्या तेरो र उनीहरूको नि।
होइन, त्यसले के सोच्यो भने मुजीले मैले भुटिया देखेर लगा हो, कहीँ देखेर पनि जानु हो, भुटिया देखेर गऱ्यो।
यसलाई दारसरू आयो नि सोच्यो क्या त्यसले नि, बुढी भुल्यो अरे।
अनि के भन्छ हेर्नु त, यस्तो यस्तो गर्ने हो त। होइन, मैले त राम्रो कुरा
झुलाइदिएछ कि फेरि ट्राफिकले पुरा घुमाइदियो कि चक्कर लाएर, यताडी उता उताडी यता पुऱ्याइदिएपछि त अनि ट्राफिक नि एकछिन त होपलेस भयो नि उसलाई यार। लास्टमा बिलबुक देखाएर छोडेको छोड्न त है।
र्याङ हुँदैन।
तर ट्राफिक मेरो दाई भन्न चाहिँ कहिले नि हुन्न, ट्राफिक मेरो साथी कहिले पनि भन्न हुन्न यी मोर्दारहरूलाई।
अर्को
अनि अनि त्यो चिट काटिदिन्छ अनि झ्याउ भएर देखाउँदा देखाएन डेन्जर तैँले अम त देखाइदिएछ, पावर हेर्दा कस्तो छ यसको यहाँ। अब हेलमेट अर्कै किन्नु पऱ्यो साथी यार। अनि त्यो हेलमेटले केही देखिएन, अब यो हेलमेट सिसा फेर्न। अस्ति कति बजी आयो अरे उहाँ लमजुङबाट? 5 बजे हिँड्ने मान्छे 5 बजे बिहान।
5 बजे
तिनीहरूको कुरा नगरी साध्य होइन, कुरा गरी साध्य होइन, खतरै हो मान्छे।
हुँदैन भने कि हो कि ल भन्न आफै भन्नु।
ल ल ल ल आफै अँ दामी हो।
म मुनि चिसोमा म साथी लिनु गएको छु, म यस्तो यस्तो हो, ल म जाऊँ रुममा जाऊँ, म देखाइदिन्छु भनेको छु।
अँ
यो
ट्राफिकले रुममा जाऊँ भनेर हुन्छ त।
होइन, गल्ती त ल सबको गल्ती त एकचोटि गल्ती छ हो कि होइन भन्नु।
चाँडो भगवान् चाँडै हिँड्नु।
तिमीहरूलाई त मैले गाडी सिकायो भने यस्तो गऱ्यो भने गुरु पो हो त
गुरु हो गुरु, ललितपुरको गुरु
होइन, हो कि होइन भन्नु।
हो नि रे। कुनै दिन तँलाई गाडी सिकाउन आउँदाखेरि त्यसलाई ढुट्टो बनाएर 3 महिना लाएर सिकाएकै
अनुहार त मैले चिनिहालेको छु, केही आउँछ चिया खाना आउँछ भनेर।
हो। चिया आउँछन् अरे। ल ल बाटो चाबी लाउ पहिला नि, चाबी लाउ चाबी।
बिस्कुट नै दुई तिनजना छैन जस्तो लाग्यो।
कति चाहियो त? एक कुन्टा आयो भयो यसले त कि आजै सक्दिनँ यो भयो। ल ल हिँड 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 हिँड।